आज विशेष जुन चाहिँ आज कार्यक्रम थियो दसवा भनौँ होइन, अब 10th death anniversary र सधैँ साथमा एउटा आमा र आपाको एउटा समाधि पनि बनेको र त्यसमा सबैजनालाई एउटा निमन्त्रणा पनि पठाएको थियो, एउटा श्रद्धाञ्जली स्वरूप सबै आइदिएर उहाँहरूलाई पनि एउटा बिन्ती गरेको थियो, प्रार्थना। सो मोटामोटी यही नै थियो होइन, किनकि अब यो जुन चाहिँ 10 वर्ष भने नि मेरो पनि अब राजनीतिक यस 10 वर्ष नै हो होइन, एउटा कुनै पोस्ट लिएर बसेको जेएनएलएफ पार्टीमा। यसो 10 वर्षको यात्रामा अहिलेसम्म तपाईँ र हामीले धेरै थियो, हाम्रो ठुला ठालादेखि परिवारहरूकोदेखि एउटा जग्गै पाएको थिएन क्या, एउटा जग्गा जहाँ गएर आपालाई सम्झना गर्ने होइन, याद गर्नु सक्ने, फुल चढाउने कुनै एउटा स्थानै नभएको कारण, साथै आमाको थियो विशेष फेरि त्यसमा आमाको त झन् मैले केही गर्नै पाएको थिएन। अब मेरो धेरै चिज हुन्छ, एउटा व्यक्तिगत भन्नुहोस् के होस् होइन, किनकि आमालाई त यादै छ, केही पनि गर्नु पर्ने। आज त मलाई लाग्छ आज चोखाएको जस्तो भयो क्या, चोकिएको जस्तो क्या, अब यस्तो कुनै कामै गर्नु नपाएको र आमाले पनि आज जुन चाहिँ स्थान पायो, आज म एकदमै खुसी छु, किनकि आमा नभएको भए आपा जुन जग्गामा हुनुहुन्थ्यो त्यो हुनुहुन्थेन जस्तो लाग्छ मलाई। जुन चाहिँ साथ दिनुभएको थियो होइन, होल लाइफै उहाँले होइन, उहाँको सेवामा भनौँ होइन, दिनरात भनेको 3 टाइम्स पकाउनु भनेको आपा जस्तोको फेरि अन टाइम मान्छेको difficult task throughout her life उहाँले गर्नुभएको र उहाँले पनि इज्जत सम्मान र जुन चाहिँ प्रकारको सबैजना जति पनि बोलाएको थियो, कतिपय नभ्याउनेहरूले पनि उहाँहरूले बतायो होइन, फोन मार्फत भनौँ होइन, चिठी मार्फत भनौँ, र उहाँहरूलाई पनि आज जति पनि आइदिनु भएको छ, म पनि हृदयबाट उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। म आजको यो दिन चाहिँ विशेष चाहिँ यो हो, समाधिको नाम पनि होइन, आपाको समयमा जुन चाहिँ पाएको थियो होइन, अन्त सबैलाई सहयोग गर्नेलाई होइन, जो लागि परेको निर्माण कमिटी जुन चाहिँ छ, सुभाष घिसिङ निर्माण कमिटी बनिएको छ, उहाँहरूको इनिसिएटिभमा बनिएको होइन, सबै चिज सबैजना छ इन्क्लुडेड भनेको, सबैजना मिलेर बनिएको भनेको, एक्लै बनाउनु सम्भव थिएन र सबैजनाको आशीर्वाद छ यसमा होइन। अन्त यसले गर्दाखेरि म सबैलाई तपाईँहरूको माध्यमबाट धन्यवाद दिन चाहन्छु। यसपट्टि हामी आफ्नो तरिकाले हुन्छ कि अरूलाई सबैजनाले एउटा छ, एउटा हेल्पिङ ह्यान्डको भनौँ न, सहयोग गर्नु राम्रो हुनुपर्छ, राम्रो विचार क्या भएको सबैजना छ यसमा, गरौँ न अगाडि, किनकि हामीले सुरुवात गर्दाखेरि झन् तपाईँले यो त अझै राम्रो देख्नु भएको, यसको अगाडि तपाईँहरू आउनु भएको भए भनेको यो टोइलेटहरू जुन चाहिँ तल्लो स्तरदेखि घोटेर सफा गरेको, घोट्दा पनि सफा नहुने त्यो टाइपको कस बसिसकेको र यस्तो हुन्छ नि, यो सबैजना हाम्रो जति पनि खट्यो होइन, यति गर्यो, यसरी बिस्तारै बिस्तारै गर्नुपर्छ। एउटा टुरिस्ट स्पट जस्तो पनि हुन्छ नि त यो होइन, एउटा वान अफ the spot एउटा आएर गर्दाखेरि आपाको वासस्थान तीमाथि जन्मथलो यी यहाँ होइन, लाप्चे खोपमा, अन्त ती तल यहाँ समाधि। सो यसले गर्दाखेरि हामीले जान्यौँ भने सबैको एउटा होइन एडभाइस सजेसनहरू लिएर गऱ्यौँ भने के गर्न सक्छौँ अझै भनेको, यसलाई अर्को रूप गर्न सक्छौँ भनेको टुरिस्टहरूको लागि होइन, एउटा एजुकेसनल, एउटा एजुकेट गराउनु लागि हुन्छ कि, किनकि टुरिस्टहरू अस्ति पनि धेरै यो नबनिँदाखेरि भर्खर सुरु हुँदाखेरि आउनु भएको अरे टुरिस्टहरू, बेङ्गली टुरिस्टहरू भनौँ अन्य जति पनि थियो टुरिस्टहरू। अन्त आपाको यो के गर्दैछ भन्दाखेरि यस्तो यस्तो हुँदैछ भन्दाखेरि अन्त आपाको सुभाष घिसिङ तिमीहरूले अहिलेसम्म केही पनि गरेको छैनौ भन्ने प्रश्नहरू यो एकदमै फ्याक्ट कुराहरू भनेको। अन्त यस्तो चिजहरू छ। सो यसले गर्दाखेरि एउटा स्थान भयो। अब यसलाई साफ सुग्घर तपाईँले भन्नुभएको नि, बाटोघाटोदेखि लिएर हेरौँ न, सबलाई उयो गर्नुपर्छ होइन, सबलाई एउटा विचार हालिदिनुपर्छ। यस त्यसमा त्यो भयो भने अल गुड।
आज पहाडमा पहिलापल्ट देख्नु पाएँ कि सबै राजनीतिको लिडर्सहरू एउटै मञ्चमा एउटै रोमा र प्रायःले भन्नुभयो कि एकीकरण जुन चाहिँ हर पार्टीको एकीकरण हुनुपर्छ दार्जिलिङको लागि भनेर आज देखाइदिनु भयो। यसलाई त कसरी हेर्नुहुँदैछ?
अब त्यो देखाइदिएको चाहिँ भन्नु मिल्दैन होइन, अब त्यो गर्न पनि चाहेको होइन, एक्चुली गर्नुपर्ने थियो, सबैलाई बोलाउनु पर्ने थियो, भन्नु सजिलो सबैलाई बोलाउनु, सेलेक्टिभ बोलाउँ सेलेक्टेड बोलाउँ भन्नु चाहिँ सजिलो, सबै बोलाउँ भन्दा कति कति छुट्याएका पनि छन् होला, मलाई डर लाग्दैछ। कोही बेला टाढा टाढाकोलाई ध्यान दिँदा नजदिक नजदिकको कोही बेला बिर्सी पठाउँदो रहेछ। अन्त त्यसमा पनि अब क्षमा प्राप्ति अब पहिला नै गर्नु पर्यो। सबै भनेको अब को, अब मैले त सबैलाई भने आफ्नो आफ्नो साथीभाइहरूले आफ्नो के छ त्यसरी बोलाउनु, सबै अब डिफिकल्ट, को को अब कति छ सब भनेको, सब भनेको।
कोही पनि छोडिनु हुँदैन, छुट्टिनु हुँदैन भनेको नि त मैले। तर भन्नु सजिलो होइन सबै। अन्त यसले गर्दाखेरि सबैजना आइदिनु भयो भनेको। तर जुन चाहिँ विचार धारणा भनौँ सोचले मैले उहाँहरूलाई निमन्त्रणा जुन चाहिँ समाधि कमिटीले भनौँ न त्यो दियो, तर मेरो पनि मनबाट जुन चाहिँ उहाँहरूलाई आइदोस् भन्ने थियो, त्यो चाहिँ एउटा कस्तो भने पोलिटिकल पार्टिजहरूको जुन चाहिँ लिडरसिप जे जेको छ त्यो नसोचेर उहाँहरूलाई पनि भनेको एउटा सन्तान, एउटा गोर्खे सन्तान होइन, हामी एउटै हो होइन। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरूको नाम नलिएको मैले भनेको हामी सन्तान हो, दाजुभाइ हो, बाहिर के हुन्छ कसो हुन्छ त्यो बादको कुरा हो भनेको। तर हामी भनेको बिर्सिनु हुँदैन, दाजुभाइ दिदीबहिनी यही त हो तपाईँ र हाम्रो सम्बन्ध। अब यो सम्बन्ध यही आधारमा नै, यो सम्बन्धको आधारमा मैले उहाँहरूलाई निमन्त्रण दिनु, आइदिनु भयो होइन, सबैजना आइदिनु भयो। त्यसको लागि म सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।